दही चाहिँ यहाँ छ यस्तो एकदम नजमेको चाहिँ होला। Good night. Hello guys, good morning अनि welcome to my new vlog. र आजको दिनको सुरुवात भइसकेको छ। म चाहिँ जान लागिरहेको छु दही लिनको लागि, किन भन्दाखेरि म अहिले भात खान लागिरहेको छु। अहिले बजेको छ 12 होइन। बाबा र मम्मी चाहिँ भात खाएर पल्टिसक्नु भएको छ। मम्मी त्यहाँ आउनु भएको छ, बाबा यहाँ आउनु भएको छ। अनि म चाहिँ अघि भर्खरै उठेको, त्यही कारणले म चाहिँ दही खान जानुपर्ने हुन्छ, एकरी दही लिन। अनि त्यसपछि दही खाएर भात खानुपर्ने हुन्छ सुरुमा। यस्तो घाम लागिरहेको छ केटा यार, चितवनमा यार, टन्टो पुरै घाम। 12 बजिसकेको छ, त्यही भएर पनि होला एकदम चर्केको घाम। अब चाहिँ म दही लिन जान्छु है केटा। केटा दही लिन पनि आइसक्यौँ हामी। दही चाहिँ यहाँ छ यस्तो एकदम नजमेको चाहिँ होला ल। ठिक छ। र केटा फाइनली दही लिएर पनि आइसक्यो होइन। ल अनि त्यसपछि 5 रुपियाँ नभएको कारणले हामीलाई चाहिँ दिदीले के भन्छ अरे छुर्पी दिएर पठाइदिनु भएको छ। र म चाहिँ घर आइसकेको छु दही लिएर। चाबी त्यही छ स्कुटीमै। ल केटा अब चाहिँ खाना खानु पर्ने हुन्छ, त्यस्तो कुराहरू साइड राखिदिउँ होइन। अब चाहिँ दही चाहिँ म एकदम खान मन लागिरहेको छु, किन भन्दाखेरि एकदम टन्टो पुरै घाम लागिरहेको छ नि त, त्यही कारणले दही खाएपछि हल्का भयो भने शीतल भइन्छ। त्यही भएर अब चाहिँ म खाना खानु पर्यो। भात त यत्रो हो त यार, तरकारी त नदेखा मलाई केटा, एकदम घिन लाग्दो छ होइन। केटा अब चाहिँ खानुपर्ने हुन्छ हामीले। यो छुर्पी चाहिँ भोक लागेको बेला काम लाग्छ कि मुखमा टोकिराख्नुलाई। के खोजिरहेको यार म यार, थाल त यहीँ छ नि यार। केटा अब चाहिँ भात खानु पऱ्यो। केटा फाइनली खाना चाहिँ रेडी भइसक्यो होइन, पस्केर पनि आफै मेरो अगाडि आइसकेको छ र म चाहिँ अब खाना लगाइरहेको छु। सबैभन्दा पहिला चाहिँ म के खान्छु भन्दाखेरि होइन, यो खान्छु सबभन्दा पहिला, किन भन्दाखेरि मलाई एकदम दामी लाग्छ, त्यही कारणले मैले चाहिँ दही खाइदिइसकेको छु। अब चाहिँ भात खान पर्ने हुन्छ र यहाँ साइडमा पानी पनि आइसकेको छ है। ल केटा अब चाहिँ म खाना खाएर मात्र आउँछु होइन, त्यही हो। ल केटा फाइनली होइन भात सात खाएर पनि बसियो। अब यत्तिकै मोबाइल हेरेर आनन्दले बसिरहेको छु। म चाहिँ अहिले कहीँ पनि गएको छैन, केही पनि गरेको छैन, just watching reels, scrolling reels and watching mobile videos, mobile in videos. बाले भने जस्तो सुकै इङ्ग्लिस बोले पनि होइन, बाल छैन बाल छैन बाल छैन बाल छैन। त्यही केटा म चाहिँ एकदम साइको भएर बसिरहेको छु भात खाएर। कहीँ गएको छैन, केही गरेको छैन, आनन्दले मोबाइल हेर्ने बस्ने। अब निद्रा लाग्यो भने सुत्दिने हो। नगइकन यत्तिकै के केही पनि नगइकन भन्नाले कहीँ पनि नगइकन घरै बसिएको दिनभर चाहिँ यसो मोबाइल सोबाइल हेऱ्यो, सुत्यो उठ्यो खाइयो बसियो, कहीँ पनि गएको थिएन। त्यही भएर चाहिँ मैले क्यामेरा अन गरेर भ्लगिङ पनि स्टार्ट गरेको थिइनँ। त्यसपछि कहीँ पनि नगएको कारणले, केही नगरेको कारणले म दिनभरि घरै भएको कारणले चाहिँ म के भन्छ अरे त्यो भिडियो गरेर रेकर्ड गरेको थिएन। त्यही भएर अब चाहिँ बाबा आउनु लागिसक्यो, लगभग 6 बज्न लागिसकेको छ। अनि म चाहिँ जान लागिरहेको छु अहिले अम्चोकमा। आँप लिन बोलाउनु भएको छ ठुवाले, अनि त्यहाँ आँप लिएर आउनुपर्ने हुन्छ घर। अनि घर आएपछि डेली जानुपर्ने हुन्छ, त्यही भएर पहिला सुरु म आँप लिन जान्छु। हेलमेट सेलमेट लगाएर जानुपर्ने हुन्छ अब चाहिँ। केटा धेरै टाइम मम्मीलाई जीवन जल पनि लिएर आइदिनु पर्ने भयो, त्यही कारणले जीवन जल भेटाउनको लागि पैसा झिक्नु पर्ने हुन्छ हामीले यहाँबाट सर। होइन सुरु चाहिँ यसलाई यहाँ राखिदिनु पऱ्यो। त्यसपछि कुन चाहिँ चाबी यो हो क्या?
यो होला सायद केटा। यस, होइन त मैले भनेको। खोइ कतासम्म भएन त यार। अब आँप मात्र लिएर आउनुपर्छ। म फास्ट फास्ट, किनभने मेरोमा चार्ज पनि छैन। सुगा पनि देखिसकेको छु। त्यता पनि छ केटा हो, त्यहाँ एउटा मात्र होइन। बिजी भएर आउनु भएको छ। त्यहाँ मान्छेहरूलाई औषधिहरू पठाएपछि चाहिँ अनि आँप दिनुहुन्छ होला सायद, होइन? त्यहाँ बिजी हुनुभयो, त्यही भएर मैले मागेको पनि थिएन, त्यही कारणले आफै दिन्छु। पाइसकेँ होइन, तल्ल तल्ल गरेर अब यसलाई डिक्कीमा हाल्नुपर्ने हुन्छ। यस्तो डिक्कीमा पनि राखिसकेको छु। चार्ज पनि छैन, अब चाहिँ म उतै जान्छु केटा घरतिर। फाइनल घर पनि आएँ आँप लिएर होइन। घर आउने बित्तिकै चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि दुध लान अलिकति ढिलो भइरहेको थियो नि त, त्यही कारणले दुध चाहिँ बाबाले डेरीमा लगिसक्नु भएको रहेछ होइन, नभए त ढिलो भइसकेको थियो। मैले त्यहाँ राखिदिइसकेँ। त्यही हो, अब चाहिँ के भिडियो ब्लरी ब्लरी आएको क्या यार, तर अहिले चाहिँ क्लियर आयो होला नि त, त्यही हो। फाइनली रातिको